तान्त्रिकको आत्मा। रातको करिब 12 बजेको समय थियो। काठमाडौँको छेउमा रहेको एउटा पुरानो गाउँ, जहाँ मानिसहरू साँझ परेपछि बाहिर निस्कनै डराउँथे। गाउँको बीचमा एउटा जीर्ण घर थियो, जसलाई सबैले तान्त्रिकको घर भनेर चिन्थे। धेरै वर्ष अघि त्यही घरमा एक शक्तिशाली तान्त्रिक बस्थ्यो। उसले कालो जादु गरेर मानिसहरूलाई डराउँथ्यो, केहीलाई त गायब समेत बनाउँथ्यो भन्ने हल्ला थियो। एक दिन गाउँलेहरूले रिस उठेर उसलाई घरभित्रै आगो लगाएर मारे। तर मरिसकेपछि पनि उसको आत्मा शान्त भएन भन्ने कुरा फैलियो। एक दिन रमेश र उसका साथीहरू हिम्मत गरेर त्यो घर हेर्न जाने निर्णय गरे। ए रमेश, साँच्चै जाने हो? श्याम डराउँदै भन्यो। डराउनु पर्दैन, यो सब हल्ला हो, रमेशले हाँस्दै भन्यो। उनीहरू राति नै टर्च लिएर त्यहाँ पुगे। घरभित्र पस्ने बित्तिकै चिसो हावा चल्यो। झ्याल आफै बज्न थाल्यो। भित्तामा अजीब चिन्हहरू देखिन्थे, रातो र कालो रंगले बनाइएका। अचानक भित्रबाट कसैले फुसफुसायो, तिमीहरू किन आयो यहाँ? श्यामको हात काँप्न थाल्यो। रमेश, मलाई ठिक लागेन, फर्कौं, उसले भन्यो। तर रमेश अझै अगाडि बढ्यो। उनीहरू एउटा कोठामा पुगे, जहाँ बीचमा पुरानो पूजा गर्ने स्थान थियो। त्यही बेला टर्च आफै निभ्यो। अन्धकार। त्यसपछि अचानक एक झिल्को प्रकाशमा उनीहरूले देखे एक कालो छाया, लामो कपाल, रातो आँखा। त्यो तान्त्रिकको आत्मा थियो। मलाई जलायौ, अब तिमीहरू पनि यहाँबाट बाँचेर जान पाउँदैनौ। त्यो आवाज गहिरो र डरलाग्दो थियो। श्याम चिच्याउँदै बाहिर दौडियो। तर रमेश भने जस्तै जमेको थियो। त्यो आत्मा बिस्तारै रमेशतिर आयो। उसको आँखा रातो भयो। शरीर काँप्न थाल्यो। अचानक रमेश बेहोस भएर ढल्यो। भोलिपल्ट गाउँलेहरूले रमेशलाई घरभित्रै भेटे। उसको शरीर जिउँदो थियो, तर आँखा खाली, र ऊ बारम्बार एउटै कुरा बोलिरहेको थियो, ऊ अझै यहाँ छ, ऊ अझै यहाँ छ। श्याम भने त्यसपछि कहिल्यै त्यो गाउँ फर्केन। अहिले पनि रात परेपछि त्यो घरबाट आवाज आउँछ, फुसफुसाहट, हाँसो, अनि कहिलेकाहीँ चिच्याहाट। गाउँलेहरू भन्छन्, तान्त्रिकको आत्मा अझै आफ्नो बदला खोज्दैछ।